इलेक्सन 21मा 21 गते भइरहेको जुन चाहिँ इलेक्सनको विषयमा प्रार्थनाको लागि प्रभुले त्यो दिनमा कुनै समस्या नआएको होस्, त्यो दिनको लागि चाहिँ सबै कुराहरू असल भएको होस्, झै झगडा लडाइँ हत्या हिंसा नभएको होस् भनेर यो डाँडामा हामीले ल्याउनु भएको छ। साँच्चै नै परमेश्वर त्यो काम गरिसक्नु भएको छ। आमेन।
आमेन।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय।
21 गते अब हुन लागेको चुनावमा कुनै समस्याहरू नभएको होस् भनेर है। धन्यवाद छ महान अनि जीवित जिउँदो परमेश्वर बुवा, फेरि पनि बाबा हामी जस्तो छौँ त्यस्तै तपाईँको सामु तपाईँको चरणमा आउँदछु बुवा। तपाईँले दिनुहोस् पवित्र आत्मा प्रभु येशू, तपाईँलाई धन्यवाद, धन्यवाद छ बुवा। साँच्ची नै प्रभु आज हामीलाई साँच्ची नै परमेश्वर बुवा दोस्रो इतिहास 7:14 पद अनुसार हाम्रो यो देशको लागि प्रभु तपाईँले यो डाँडाको उपदेशमा मत्ती 5 अध्याय अनुसार ल्याउनु भएको छ। ओ प्रभु, अनि साँच्चै यो यशायाह 64:1 पद अनुसार पृथ्वी मेरो पाउदान, स्वर्ग मेरो सिंहासन भन्नुभएको छ। आज यो पाउदान यो डाँडाबाट हामी तपाईँलाई उचालेको छौँ प्रभु येशू। विशेष गरेर पनि हामी प्रार्थना गर्छौँ यो दिन यो समय आज हाम्रो यो देशको लागि जति पनि 21 गते हुन लागेको चुनावको विषयमा तपाईँको हातमा ल्याउँदछु पवित्र आत्मा। ओ पवित्र आत्मा प्रभु येशू, त्यो चुनावको समयमा चाहिँ कुनै पनि झडपहरू नभएको होस्, कुनै हत्या हिंसा लडाइँ झगडाहरू नभएको, सबै कुराहरू असल तरिकाले साम्य तरिकाले भएको होस् भने हामी पुकारा गर्दछौँ प्रभु येशू। तपाईँसँग बिन्ती राखेका छौँ परमेश्वर, त्यो दिनमा असल तरिकाले तपाईँले कस्तो व्यक्तिलाई तयार गर्नुभएको छ, कुन व्यक्तिलाई तपाईँले चुन्नु भएको छ आज यो नेपाल देशको लागि। ओ प्रभु तपाईँले असल तरिकाले तपाईँले डिसिजन गरिसक्नु भएको छ बाबा। त्यो दिनको लागि त्यो इलेक्सनमा सबै कुरा शान्तिमा भएको होस्, सबै कुराहरू असल तरिकाले भएको होस् बाबा। एक अर्कामा मिलापद्वारा, एक अर्कामा शान्तिपूर्णद्वारा, एक अर्कालाई आधार गर्ने, यो पार्टी त्यो पार्टी होइन, यो नेताको यो फलाना नेता यो फलाना नेताको भनेर आज डिसिजन गर्ने, आज फरक भिन्नता छुट्याएर आज विभिन्न झडप गर्ने होइन परमेश्वर। त्यो दिनमा शान्ति तरिकाले त्यहाँ चाहिँ साँच्चै नै चुनावमा त्यो इलेक्सनमा चाहिँ सबै कुराहरू असल तरिकाले भएको होस् भने हामी पुकारा गरेको छौँ प्रभु येशू। आज यो डाँडाको उपदेशद्वारा ओ प्रभु तपाईँले सुन्नु भएको छ, तपाईँले एन्सरिङ गर्नुभएको छ। आज एक अर्कामा लडाइँ झगडा, एक अर्कामा रिसिबी, एक अर्कामा चाहिँ साँच्चै नै हस्तक्षेप गर्ने, विभिन्न एक अर्काले एक अर्कालाई लठी हानाहान गर्ने होइन। त्यो दिनमा पवित्र आत्मा प्रभु येशू तपाईँ स्वयं भइकन स्वर्गबाट साँच्चै नै आज यो नेपाल देशको लागि तपाईँले फैसला गरिदिनुहोस्। आज यो नेपाल देशको लागि त्यो दिनमा सबै कुरा शान्तिमा परिणत भएको होस्, आज सबै कुरा असल तरिकाले परिवर्तन भएको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। आज कुन व्यक्तिलाई तपाईँले चुनिसक्नु भएको छ त्यो व्यक्तिको लागि तपाईँले ब्लेस गर्नुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा। धन्यवाद। आज हामीले भन्नुभन्दा अगाडि तपाईँले काम गरिसक्नु भएको छ। आज यो नेपाल देशको इलेक्सनको विषयमा सबै कुराहरू शान्तिमा परिणत, आनन्दमा परिणत, खुसियालीमा परिणत गरिसक्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद येशू राजा। तपाईँले आज नेपाल देशको लागि आफ्नो दृष्टि राख्नु भएको छ। त्यो इलेक्सनको लागि पनि तपाईँले वास्ता गर्नुभएको छ। तपाईँले आफ्नो स्वर्गदूतहरू त्यहाँ खडा गर्नुहोस् प्रभु, उज्यालो ज्योति तपाईँले त्यहाँ प्रवेश गर्नुहोस् पवित्र आत्मा। हामी प्रार्थना गर्छौँ प्रभु। भजन सङ्ग्रह 23 अनुसार तपाईँ गोठालो हुनुहुन्छ। आज यो नेपाल देशको लागि त्यो चुनावको विषयको लागि 21 गतेको चुनावको लागि तपाईँ आफै गोठालो भइकन तपाईँले फैसला गर्नुहोस्। सबैलाई तपाईँले शान्तिमा आनन्दमा परिणत गर्नुहोस्, खुसीमा परिणत गर्नुहोस् प्रभु। एक अर्कामा मिलापमा परिणत भएर त्यो सबै कुराहरू सम्य तरिकाले भएको होस् प्रभु, तपाईँले गरिसक्नु भएको छ। आज हामी यो डाँडामा बसेर तपाईँलाई उचालेको छौँ, तपाईँले सुन्नुभएको छ, एन्सरिङ गर्नुभएको छ येशू राजा। पवित्र आत्मा तपाईँले भन्नुभएको छ, तपाईँ जाति जातिको लागि आउनुभएको छ। मानिसले जातपातहरू विभिन्न कुराहरू छुट्याउँदछ, यो फलाना नेता यो त्यो भनेर, तर तपाईँले कहिले भिन्नता राख्नु भएन येशू। सबैलाई तपाईँले सम्मान प्रेम गर्नुभयो, सबैलाई तपाईँले आशिष दिनुभएको छ प्रभु। तपाईँले ब्लेस गर्नुहोस्। धन्यवाद बुवा। आज यो देशको लागि जति पनि 21 गतेको चुनावको लागि तपाईँले यो प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिन्छौँ बाबा। स्वर्गको ज्ञान बुद्धि तपाईँले पठाइसक्नु भएको छ। पवित्र आत्मा तपाईँको प्रजाहरू पनि कतिजना हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्। आज जति पनि प्रभु तपाईँको जनहरू इलेक्सनमा जति पनि भोट।
हाल्ने भोटिङ कार्डहरूलाई पनि सुरक्षा दिनुहोस्, त्यहाँ राख्ने हेर्ने मानिसहरूलाई पनि सुरक्षा दिनुहोस्। कुनै पनि परीक्षा, कुनै पनि झडप, कुनै पनि लडाइँ झगडा, कुनै पनि मुकामुकीहरू नभएको होस्। तपाईँको रगतद्वारा सबै कुराहरू साँच्चै नै सुरक्षाको घोषणा गर्छौँ प्रभु। जकरिया 2:5 आगोको बर्खालाई पनि सहायता गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद छ पिता, धन्यवाद पुत्र येशू, धन्यवाद पवित्र आत्मा। आज हामीले भन्नुभन्दा तपाईँले सबै कुराहरू सुन्नुभएको लागि धन्यवाद दिन्छु। येशू प्रभु तपाईँको उच्च अनि पवित्र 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 नाउँ। आमेन। सबैजनालाई जय मसीह।